सो welcome traders, अहिले यो गोल्डको के हो भन्दा 5 मिनट टाइम फ्रेमको चार्ट हो र गोल्डमा मैले यो सेल इन्ट्री मैले गोल्डमा लन्डन सेसनमा ल्याएको थिएँ, जुन मैले यो ट्रेडमा 70 पिप्स मैले क्याप्चर गरेको थिएँ है। अब यो ट्रेड चाहिँ मैले न्युयोर्क सेसनमा लिएको थिएँ र यो ट्रेडमा मैले 80 पिप्स मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु है। अब म तपाईँहरूलाई यो भिडियोमा मेरो यो दुईवटा ट्रेडको एनालाइसिस सेयर गर्नेछु। मैले कुन एनालाइसिस युज गरेर मैले यो ट्रेड लिएँ, मैले यो ट्रेड लिनुभन्दा अगाडि मैले चार्ट ट्रेडिङ कसरी गरेँ, म कसरी मार्केटको बिहेभियर, मार्केटको साइकोलोजी, कसरी रिटेल ट्रेडरहरूको बिहेभियरलाई बुझेर म के गर्छु भन्दा ट्रेड प्लान गर्छु, त्यो पनि तपाईँहरूले यो भिडियोमा मजाले के गर्नुहुन्छ भन्दा बुझ्नुहुन्छ है। र तपाईँहरूले यो भिडियो मजाले लास्टसम्म हेर्नुभयो भने तपाईँहरूले नै आफ्नो ट्रेडिङलाई के गर्नुहुन्छ भन्दा एकदम नै सिम्पल बनाउनुहुन्छ। जहाँ अहिले संसारले आफ्नो ट्रेडिङलाई एकदम नै धेरै कम्प्लिकेटेड बनाइरहेछन्, multiple strategy, setup, entry model, key level यो त्यो फलो गरेर ट्रेडिङलाई एकदम नै धेरै कम्प्लिकेटेड बनाइरहेछन्। मार्केटको डाइरेक्सन फाइन्ड गर्न आफूलाई के गर्छन् भन्दा फोर्स गर्छन्। मन्थली, विकली, डेली, 4 our, 1 आवरमा 300-400वटा लाइन मार्क गरेर भयोभरको support and resistance, FVG, order block mark गरेर ट्रेडिङलाई एकदम नै धेरै के गरिरहेछन् भन्दा कम्प्लिकेटेड बनाइरहेछन्। म तपाईँहरूलाई फ्रीमै ट्रेडिङलाई कसरी सिम्पल बनाउने यो भिडियोमा म तपाईँहरूलाई के गर्नेछु भन्दा सिकाउनेछु है। सो यो ट्रेडमा एराउन्ड लगभग $1000को यो ट्रेडमा के भएको छ भन्दा प्रफिट भएको छ। यहाँ ट्रेड हिस्टोरीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। सो जस्ट फर ट्रान्सपेरेन्सी मैले यो ब्रोकर इन्टरफेस तपाईँहरूलाई हेराएको है। र नेपालमा पर्सनल ब्रोकरमा ट्रेडिङ गर्न मिल्दैन है। सो तपाईँहरूलाई नेपालमा मजाले ट्रेडिङ गर्नु छ भने अब तपाईँहरूलाई पर्फर्मतिर के गर्दा भयो भन्दा लाग्दा भयो है। पर्सनल एकाउन्टमा नेपालमा बसेर के गर्न सकिँदैन भन्दा ट्रेडिङ गर्न सकिँदैन है। सो त्यही भएर म आफ्नो अरू भिडियोजहरूमा ट्रेड ब्रेकडाउनमा म तपाईँहरूलाई ब्रोकर इन्टरफेस हेराउँदिनँ। र जसलाई पनि अब मेरै इन्ट्रिजहरू हेर्नु छ, म कहाँ कहाँ इन्ट्री गर्छु, म कसरी इन्ट्री गर्छु, मलाई इन्स्टाग्राममा फलो गर्दा हुन्छ। त्यहाँ म स्टोरिजमा है आफ्नो इन्ट्रिजहरू प्रायः जस्तो म के गरेर हुन्छु भन्दा हालिरहेको हुन्छु है। लिङ्क चाहिँ के छ भन्दा बायोमा छ। अब कुरा गरौँ मेरो यो दुईवटा ट्रेडको लजिक एन्ड साइकोलोजीको है। अब यसरी सबभन्दा सुरुमा म तपाईँहरूलाई न्युयोर्क सेसनको ट्रेड म के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु। र न्युयोर्क सेसनमा अहिले यो गोल्डको 5 मिनट टाइम फ्रेमको चार्ट हो। मैले यही मुभ के गरेको भन्दा क्याप्चर गरेको है। सो अब मैले यो मुभ कुन साइकोलोजीमा क्याप्चर गरेँ, मेरो यो ट्रेडमा मेरो एनालाइसिस कस्तो थियो त, त्यो म तपाईँहरूलाई मजाले सेयर गर्नेछु। अब न्युयोर्क सेसन नेपालको के हुन्छ भन्दा 4:45 PM के हुन्छ भन्दा ओपन हुन्छ है। र अहिले UTC -4 चलिरहेछ। अहिले के हो भन्दा समर टाइम हो, अहिले विन्टर टाइम होइन है। सुरुमै म क्लियर गरिदिइरहेको छु। सो अहिले न्युयोर्क सेसन चाहिँ नेपालको 4:45 PM के हुन्छ भन्दा ओपन हुन्छ है। सो अब सेसन ओपन भइसकेपछि म कसरी ट्रेड लिन्छु त? अब सपोज न्युयोर्क सेसन के भयो भन्दा ओपन भयो, न्युयोर्क सेसन ओपन भयो। सो अब न्युयोर्क सेसन ओपन भइसकेपछि यदि मैले हेरेँ, मेरो दुईवटा रुल छ है, म जहिले पनि यही रुललाई के गर्छु भन्दा फलो गर्छु। त्यो रुल के हो त? न्युयोर्क सेसन ओपन भयो, सेसन ओपन भइसकेपछि यदि मैले हेरेँ मार्केट मेकरहरूले, अपरेटरहरूले भएभरको बायरलाई के गरिरहेछन् भन्दा इन्भाइट गरिरहेछन्, मल्टिपल कन्फर्मेसन दिएर है बायरहरूलाई इन्भाइट गरिरहेछन्। र बायरहरू कहाँ ट्रेड लिन्छन् त? एफबिजी भयो, बुलिस एफबिजी भयो, बुलिस के भयो भन्दा अर्डर ब्लक भयो, त्यसपछि हाम्रो के भइदियो भन्दा डिमान्ड जोन हाम्रो भइदियो, त्यसपछि हाम्रो के भइदिन्छ डिफ्रेन्ट की लेभल हाम्रो भइदिन्छ, त्यसपछि चार्ट प्याटर्न हाम्रो ब्रेकआउट भइदिन्छ, ट्रेन्ड लाइन ब्रेकआउट भइदिन्छ, इम्पोर्टेन्ट सपोर्ट लेभलहरू भइदिन्छ, त्यहाँ बायरहरू इन्ट्री गर्छन्। सो यदि मैले हेरेँ न्युयोर्क सेसन त ओपन भयो, यदि मैले हेरेँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले यो डिफ्रेन्ट कुरोहरूमा बायरहरूलाई मल्टिपल कन्फर्मेसन दिएर इन्ट्री गराइरहेछन्, यदि मैले त्यस्तो हेरेँ भने म यहाँ के गर्छु भन्दा सेल म गर्छु है। अब त्यसपछि मैले के हेरेँ त, सपोज मैले हेरेँ होइन फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले भएभरको सेलर्सहरूलाई मार्केटमा चाहिँ इन्भाइट गरिरहेछन्। अब सेलर्सहरू कहाँ सेल गर्छन्? Bearish FVG, bearish order block, त्यसपछि सप्लाई भयो, त्यसपछि रेजिस्टेन्स भयो, चार्ट प्याटर्न ब्रेकडाउन भयो, ट्रेन्ड लाइन ब्रेकडाउन भयो, डिफ्रेन्ट ब्रेकडाउनहरूमा के गर्छन् भन्दा सेलर्सहरू सेल गर्छन्। सो यदि मैले हेरेँ सेसन ओपन भयो, इन्स्टिट्युसन्सहरूले भएभरको सेलरहरूलाई सेल गर, सेल गर, सेल गर भनिरहेछन्, त्यति बेला म के गर्छु भन्दा बाई गर्छु। र यो जहिले पनि म यो दुईवटा रुल म के गर्छु भन्दा फलो गर्छु है। सो म यो दुईवटा रुल फलो गरेर म सेसनको डाइरेक्सन म लेस देन 1 मिनटमै म के गर्छु भन्दा फलो गर्छु। जुन अहिले पुरै संसारले अब के गरिरहेछन्, मन्थली, विकली, डेली, 4 आवरमा गएर 300-400वटा लाइन मार्क गरिरहेछ, भएभरको एफबिजी, ट्रेन्ड लाइन, यो त्यो डिफ्रेन्ट पिडिआरएच मार्क गरेर मार्केटको डाइरेक्सन नै फाइन्ड गर्न एकदम नै धेरै के बनाइदिन्छन् भन्दा कम्प्लिकेटेड बनाइदिन्छन्, फोर्स गर्छन् मार्केटमा। तर तपाईँले ट्रेडिङमा डाइरेक्सन नै फाइन्ड गर्न मार्केटमा फोर्स गर्नुभयो भने तपाईँको लस बाहेक केही पनि हुँदैन है। सो ट्रेडिङमा forcing equals to losing money भनेर यो तपाईँहरूलाई के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। यो सिम्पल र यही दुईवटा रुललाई के गर्नु पर्यो भन्दा फलो गर्नु पर्यो। तपाईँ प्राइस एक्सन ट्रेडर हो, तपाईँ आइसिटी ट्रेडर हो, इन्डिकेटर युज गरेर ट्रेड गर्नुहुन्छ, सबैको लागि यो रुल के हुन्छ भन्दा एप्लाई हुन्छ है। किनभने अब यो ट्रेड ब्रेकडाउनमा म तपाईँहरूलाई आइसिटीको चार्टमा पनि म के गर्नेछु भन्दा बुझाउनेछु।
सो अब यो न्युयोर्क सेसनमा कुन रुल एप्लाई भयो त? फर्स्ट भयो कि सेकेन्ड? सेकेन्ड। मैले न्युयोर्क सेसन अब ओपन भइसकेपछि मैले यहाँ के हेरेँ, मार्केट मेकरहरूले, अपरेटरहरूले भएभरको सेलरहरूलाई इन्भाइट गरेको छन्, सेलरहरूलाई सेल गर्दै सेल गर्दै सेल गर्दै भनेको छन्, सेलरहरूलाई हेराएको छन्, हो अब मार्केट तल नै झरिदिन्छ भन्ने न्युयोर्क सेसन ओपन भइसकेपछि अपरेटर्सहरूले सेलरलाई हेराएको छन् है। त्यति बेला म यहाँ के गर्छु त? बाई गर्छु है। यो सिम्पल यो रुलमा मैले यो के गरेको भन्दा यता मैले बाई गरेको है। सो यो तपाईँहरूलाई क्लियर भएको होला। सो 15 मिनट टाइम फ्रेममा यदि हामीले यहाँ के हेर्न सक्छौँ त, मार्केटले यता के गरेको छ, एउटा राइजिङ वेज चार्ट प्याटर्न। यो के हो? एउटा राइजिङ वेज चार्ट प्याटर्न हो। मार्केटले एउटा राइजिङ वेज चार्ट प्याटर्नको मार्केटले ब्रेकडाउन दियो। यो ब्रेकडाउनमा को इन्ट्री गर्छन्? सेलर्स। मार्केटले यो एउटा इम्पोर्टेन्ट सपोर्टदेखि प्राइस माथि जान सकेन, एकदम नै विकनेस सो गर्यो है। फर्स्ट एटेम्पमा माथि जान सकेन, फेलियर भइदियो। सेकेन्ड एटेम्पमा एकदम नै के छ भन्दा विकनेस छ है। सो मार्केटले यहाँ के गर्यो, सपोर्टमा विकनेस हेराएर मार्केटले के गर्यो, यो सपोर्टको ब्रेकडाउन पनि गरिदियो, राइजिङ वेज चार्ट प्याटर्नको ब्रेकडाउन गरिदियो। यहाँको इन्ट्री गर्छन् सेलर्स। मार्केटले यता एम प्याटर्नको मार्केटले के गरिदियो भन्दा ब्रेकडाउन मार्केटले गरिदियो। यहाँको इन्ट्री गर्छन् सेलर्स। मार्केटले यो एउटा हायर हाई, मार्केटले यो हायर हाईको ब्रेक गर्न सकेन, मार्केटले यो रेजिस्टेन्स ब्रेक गर्न सकेन र मार्केटले यो हायर लोको मार्केटले के गरिदियो, ब्रेकडाउन मार्केटले गरिदियो, एउटा ब्रेकअप स्ट्रक्चर दियो। यहाँको इन्ट्री गर्छन् सेलर्स। अब यहाँ मार्केटले डिफ्रेन्ट इएमए त मैले लगाएको छैन, यहाँ मार्केटले डिफ्रेन्ट 9 EMA, 15 EMA, 20 EMA को पनि मार्केटले यता ब्रेकडाउन मार्केटले यता के गरेको छ भन्दा गरेको छ। यहाँको इन्ट्री गर्छन् सेलर्स। यहाँ तपाईँहरूलाई म्यागडीले के दिएको छ, सेल सिग्नल दिएको छ, यहाँको इन्ट्री गर्छन् सेलर्स है। सो अब हामीले यहाँ आरएसआई पनि हामीले यसरी हेऱ्यौँ भने आरएसआई, अब आरएसआईले त त्यस्तो कुनै पनि सिग्नल यहाँ दिएको छैन है। तर अरू डिफ्रेन्ट इन्डिकेटरहरूले यहाँ धेरै इन्डिकेटरहरूले यहाँ ट्रेडरहरूलाई के दिएका छन् भन्दा सेल सिग्नल दिएको छ है। सो अब मैले के हेरेँ त, हो सेसन ओपन भयो, 4:45मा सेसन ओपन भयो। मैले के हेरेँ, हो मार्केट मेकरहरूले सेलरहरूलाई यता सेल गर्न भनिरहेछन्। मल्टिपल टेक्निकल कुरोहरूको के दिएको छ भन्दा मार्केटले ब्रेकडाउन मार्केटले दिएको छ र यो ब्रेक भयो भने सिधै हाम्रो सपोर्ट कहाँ छ त, नेक्स्ट सपोर्ट हाम्रो के छ त, 3313मा हाम्रो के छ भन्दा नेक्स्ट सपोर्ट हामी पाउँछौँ। सो यता भएभरको यहाँ के गर्छन् भन्दा सेलरहरू यहाँ के गर्छन् भन्दा सेल गर्छन्। अब अर्को सेल गर्ने कुरा के हो, मार्केट के छ भन्दा एकदम नै मार्केटको मोमेन्टम के छ भन्दा बुलिस छ र मार्केटमा मेजर रिट्रेसमेन्ट पनि आएको छैन। मार्केट खालि माइनर रिट्रेसमेन्ट लिएर मार्केट माथि गइरहेछ, मार्केटमा मेजर रिट्रेसमेन्ट मार्केटमा आएको छैन। यसरी मैले गरेँ भने यहाँ मार्केटमा मेजर रिट्रेसमेन्ट कमसेकम यो एउटा गोल्डन रेसियो हो, मार्केटमा यो गोल्डन रेसियोसम्म आउनुपर्छ है। मार्केटले यत्रो धेरै कुरोको मार्केटले ब्रेकडाउन दियो, मार्केट खालि माइनर रिट्रेसमेन्ट लिएरै मार्केट माथि गएको छ भनिसकेपछि जुन बेला पनि मेजर रिट्रेसमेन्ट आउन सक्छ भन्ने ट्रेडरहरूले बुझ्ने हो। सो यो ब्रेकडाउनमा धेरैजना प्राइस एक्सन ट्रेडरहरू यहाँ के गर्छन्, सेल गर्छन् हो। अब जसलाई स्विङ इन्ट्री लिनु छ है, अब स्विङ इन्ट्रीमा यिनीहरूले के पाइरहेछन् भन्दा जसले यहाँ पनि सेल गर्छ स्विङ इन्ट्रीमा लगभग 170देखि लगभग मैले यसरी मार्क गरेँ भने 200 पिप्सको स्विङ इन्ट्री यहाँ पाइरहेछ है। सो स्विङ ट्रेडरहरू पनि यहाँ के गर्छन्, इन्ट्रेस्टेड हुन्छन् सेल गर्न, किनभने राम्रो के छ भन्दा डिस्टेन्स छ नि त। यो एउटा मेजर रिट्रेसमेन्ट लेभल हाम्रो के हो, फिबोनाकी 61 हो। सो मार्केटले जहिले पनि गोल्डलाई मेजर रिट्रेसमेन्ट दिनु छ भने फिबोनाकी 61लाई गोल्डले के गर्छ भन्दा टच गर्छ। सो 200 पिप्सको रेन्ज निस्किरहेछ एउटा स्विङ ट्रेडरहरूको लागि। सो स्विङ ट्रेडरहरू पनि यहाँ के गर्छन् भन्दा सर्ट गर्छन् है। सो एसएल यिनीहरूको कहाँ हुन्छ त, यहीँ एसएल माथि माथि हुन्छ है। सो सिम्पल मैले यहाँ के हेरेँ, यहाँ धेरैजना ट्रेडरहरू यहाँ के गर्छन्, सेल गर्छन्। सबैको एसएल कहाँ हुन्छ त, मार्केटले ल यो 15 मिनटको एउटा राम्रो भोल्युम बनाएको क्यान्डल क्लोजिङ दियो भन्नाले यो नेक्स्ट क्यान्डलमा धेरैजना यहाँ के गर्छन्, सेलरहरू सेल गर्छन्। एसएल कहाँ हुन्छ त, यही क्यान्डल हाई, यो एउटा सपोर्ट हाईमा यहाँ एसएल माथि हुन्छ सबै सेलर्सहरूको। र मार्केटले के गर्छ त, अब मार्केटलाई मेजर पनि रिट्रेसमेन्ट दिनु छ भने मार्केट थोरै यहीँदेखि मार्केट के गरिदिन्छ भन्दा तल झर्छ, मार्केट झर्दैन नि त। यदि मार्केटलाई मेजर पनि रिट्रेसमेन्ट दिनु छ भने सुरुमा मार्केटले यिनीहरूलाई निकाल्छ, अब त्यसपछि मार्केटको मार्केटलाई मेजर रिट्रेसमेन्ट दिनु छ भने दिन्छ, मार्केटलाई साइडवेज बस्नु छ भने मार्केट बस्छ, मार्केटलाई माथि नै जानु मन छ भने मार्केट माथि जान्छ। अब त्यो मार्केटको मन हो। तर मलाई त्यति थाहा छ मार्केटलाई जेसुकै पनि गर्नुहोस् मार्केट एउटा लिक्विडिटीमा हिँड्ने हो है। सो मार्केटलाई माथि पनि जानु छ भने, मार्केटलाई तल पनि झर्नु छ भने सुरुमा यिनीहरूलाई निकालेर नै तल झर्छ भन्ने मैले पनि के गरेको थिएँ भन्दा सोचेको थिएँ। अब एसएल हन्ट भइसकेपछि त्यो मार्केटको मन हो। अब मार्केटले जेसुकै गरोस्, मेरो काम खालि के हो, इन्ट्री गर्ने, एसएलसम्म के गर्ने भन्दा टार्गेट राख्ने। र गोल्डमा यसरी नै तपाईँले ट्रेड लिनुभयो भने गोल्डमा इजिली जहिले पनि 60 पिप्सभन्दा माथि नै तपाईँहरूले क्याप्चर चाहिँ गर्नुहुन्छ है। मिनिमम 1:3 गोल्डले के गर्छ भन्दा 1:3 भन्दा 1:2 होइन 1:3 यसरी ट्रेड लिनुभयो भने तपाईँले इजिली के गर्न सक्नुहुन्छ, मिनिमममै क्याप्चर गर्न सक्नुहुन्छ। किनभने तपाईँहरूको एसएल पनि यसरी ट्रेड लिनुभयो भने के हुन्छ भन्दा एकदम नै सानो हुन्छ है। म्याक्सिमम् तपाईँहरूको 20 पिप्सको के हुन्छ भन्दा एसएल हुन्छ 20 देखि 25 पिप्ससम्मको है। सो मैले सेम त्यही हेरेर मैले यहाँ के गरेँ, यता धेरैजना सेलरहरू यहाँ सेल गर्छन्, मैले यता के गरेँ भन्दा फिबोनाची मैले यहाँ के गरेँ भन्दा मार्क गरेँ। अब मार्केट माथि गयो साइडवेज है, मार्केट हल्का साइडवेज बसेर तल झरेको छ। जब मार्केट साइडवेज बसेर तल झर्छ गोल्डको मेजर रिट्रेसमेन्ट 61 हुँदैन, गोल्डको मेजर रिट्रेसमेन्ट के हुन्छ भन्दा 78 हुन्छ। सो अब 78 रिट्रेसमेन्ट लेभलमा एउटा बुलिस क्यान्डलको कन्फर्मेसन, राम्रो भोल्युम भएको बुलिस क्यान्डल, 1 मिनटको बुलिस क्यान्डल कन्फर्मेसनमा मैले यहाँ के गरेको भन्दा बाई गरेको हो। र एसएल मलाई थाहा थियो, एसएल यो के हुन्छ, यो क्यान्डलको हाई माथि माथि एसएल हुन्छ र 80 पिप्स मैले के गरेँ भन्दा क्याप्चर गरेँ। र एसएल हन्ट भइसकेपछि त्यो मार्केटको मन हो, मार्केटलाई माथि जानु छ भने माथि जान्छ, तल झर्नु छ भने तल झर्छ, साइडवेज बस्नु छ भने साइडवेज बस्छ, त्यो अब मार्केटको मन हो है। तर मलाई त्यति थाहा छ मार्केटलाई जेसुकै मार्केटलाई गर्नुहोस्, मार्केटले के गर्छ त यिनीहरूलाई मार्केटले म्याक्सिमम् टाइम मार्केटले निकाल्छ है। र ट्रेडिङ भनेको प्रोबाबिलिटी गेम हो, जे कुरो म्याक्सिमम् टाइम हुन्छ त्यसमै हामीलाई के गर्नु पर्यो भन्दा बिलिभ गर्नु पर्यो, त्यसमै ट्रस्ट गर्नु पर्यो र त्यही कुरोलाई लिएर हिँड्नु पर्यो है। सो मैले यहाँ के हेरेँ, प्राइस माथि गयो, साइडवेज छ, प्राइस भोलेटाइल छ, भोलेटाइल बसेर तल झर्दा गोल्डको मेजर रिट्रेसमेन्ट 61 हुँदैन, 78 हुन्छ। यो गोल्डको के हो भन्दा स्ट्रक्चरको बिहेभियर हो। सो मैले के हेरेँ हो 78 देखि मार्केटले एउटा राम्रो 1 मिनट टाइम फ्रेममा भोल्युम भएको क्यान्डल मार्केटले बनायो। यता मेरो के थियो भन्दा इन्ट्री थियो है। यता मैले यहाँ के हेरेँ, राम्रो क्यान्डल, राम्रो भोल्युम भएको क्यान्डल मार्केटले बनायो। मेरो यहाँ के थियो भन्दा इन्ट्री थियो, एसएल के थियो भन्दा 20 पिप्सको थियो है। एसएल लोजिकल एसएल के हुन्छ भन्दा यही हुन्छ है, किनभने अब मार्केटले यदि यो लो यसरी खाना गइरहेछ भने अब सिधै 10 देखि 20 पिप्स अझै तल गएर अब तल आइदिन्छ है। सो बेटर अझै मार्केटलाई यति दिनुभन्दा राम्रो यहीँ एसएल छ भने निस्किने र फेरि मार्केट रिभर्स भइरहेछ भने रिइन्ट्री गर्ने, त्यो मेरो के छ भन्दा बानी छ। सो म्याक्सिमम् मेरो के छ भन्दा म्याक्सिमम् मेरो 20 देखि 25 पिप्सको मेरो के हुन्छ भन्दा एसएल हुन्छ र 80 पिप्स है। यो ट्रेडमा मेरो के थियो भन्दा यो क्यान्डल हाई मैले के गरेको थिएँ भन्दा एम गरेको थिएँ यसरी चाहिँ। यो मेरो के थियो भन्दा एक्ज्याक्ट यही मेरो के थियो भन्दा न्युयोर्क सेसनको ट्रेड थियो। सिम्पल लजिकमा यहाँ कुनै पनि त्यस्तो केही पनि छैन है। सिम्पल तपाईँहरूले पनि यस्तै सिम्पल लजिकमा यो मेरो दुईवटा रुल फलो गरेर ट्रेडिङ चाहिँ गर्न सक्नुहुन्छ है। अनि मात्रै तपाईँहरूको ट्रेडिङ के हुन्छ भन्दा सजिलो हुन्छ। तपाईँले केही पनि जरुरी छैन हायर टाइम फ्रेममा जाने, 100-200वटा लाइन मार्क गर्ने, सिम्पल यसरी नै पनि के गर्न सकिन्छ भन्दा ट्रेडिङ गर्न सकिन्छ है। अब आइसिटीको चार्टमा पनि जाँदा मैले यहाँ के हेरेँ त, यता भएभरको यहाँ के गर्छन् भन्दा आइसिटी सेलर्सहरू यहाँ सेल गर्छन्। के छ ट्रेन्ड त के छ भन्दा बुलिस छ है। ट्रेन्ड के छ, गोल्ड के छ भन्दा धेरै नै गोल्ड के छ भन्दा बुलिस मोमेन्टम गोल्डले यहाँ सो गरिरहेको छ। सो अब आइसी ट्रेडरहरूलाई सेल साइड जान हो हल्का के चाहियो भन्दा राम्रो कन्फर्मेसन चाहियो। अब यहाँ के छ भन्दा ओबी छ। अब प्राइस के यो अर्डर ब्लकमा आउने बित्तिकै जुन ट्रेडर, जुन आइसी ट्रेडर जोसँग एक्सपिरियन्स छ, ट्रेन्ड के छ भन्दा बुलिस छ, उनीहरू यहाँ सेल गर्छन्, गर्दैन नि त, किनभने ट्रेन्ड के छ बुलिस छ, स्ट्रक्चर के छ भन्दा बुलिस छ। So against the trend, against the स्ट्रक्चरमा कुनै पनि बेरिस अर्डर ब्लकमा आउने बित्तिकै यहाँ सेल त आइसी ट्रेडरहरू गर्दैनन्, तिनीहरूलाई के चाहियो, कन्फर्मेसन त चाहियो है। सो एक्सपिरियन्स आइसी ट्रेडरको भ्यूमा के गर्नु पर्यो भन्दा फोकस गर्नु पर्यो। सो यो अर्डर ब्लकमा आउने बित्तिकै एउटा बेरिस क्यान्डल बनाउँदा बनाउँदा त्यस्तो धेरैजना एक्सपिरियन्स ट्रेडर यहाँ सेल गर्दैन, तिनीहरूलाई के चाहियो, कन्फर्मेसन चाहियो। 5 मिनट टाइम फ्रेमको कन्टेक्स्ट टाइम फ्रेम के हो, 1 मिनट टाइम फ्रेम हो। सो यो अर्डर ब्लकद्वारा मार्केटले यहाँ के दियो, 1 मिनटमा मार्केटले यहाँ के दिएको छ भन्दा चेन्ज अफ क्यारेक्टर मार्केटले दिएको छ। सो चेन्ज अफ क्यारेक्टर एउटा के भयो भन्दा कन्फर्मेसन भयो नि त सेल गर्ने। अब यो अर्डर ब्लकमा आउने बित्तिकै एउटा बेरिस क्यान्डल मार्केटले बनायो, त्यो त राम्रो कन्फर्मेसन होइन हो। अब प्राइस एउटा बेरिस अर्डर ब्लकमा आयो, स्ट्रक्चर बुलिस छ, ट्रेन्ड के छ बुलिस छ। सो अब चेन्ज अफ क्यारेक्टर दियो है, चक दियो है, चेन्ज अफ क्यारेक्टरसँग यहाँ एउटा ओभरल्याप के छ भन्दा डिस्प्लेसमेन्ट पनि छ। सो यो के भइदियो भन्दा भ्यालिड चेन्ज अफ क्यारेक्टर भयो, किनभने यो हाई के गरेको छ मार्केटले, यो हाईको पनि के लिएछ भन्दा लिक्विडिटी मार्केटले के गरेको छ भन्दा लिएको छ। सो यो मार्केटले के दियो, चेन्ज अफ क्यारेक्टर दियो। चेन्ज अफ क्यारेक्टरमा हामी यहाँ के हेर्न सक्छौँ, यता के छ 5 मिनटको के छ भन्दा डिस्प्लेसमेन्ट हामी यहाँ हेर्न सक्छौँ है। यहाँ 5 मिनटको यहाँ के छ ग्याप छ। अब 5 मिनटको यहाँ ग्याप है, यो ग्यापमा आउने बित्तिकै के यता ट्रेडहरू यहाँ के गर्छन्, जुन आइसी ट्रेडर जोसँग एक्सपिरियन्स छ र यो अर्डर ब्लकद्वारा चेन्ज अफ क्यारेक्टर दियो, चेन्ज अफ क्यारेक्टर भ्यालिड छ, किनभने यो माथिको हाई पनि खाएको छ र चेन्ज अफ क्यारेक्टरसँग के छ भन्दा 1 मिनटको ओभरल्याप ग्याप पनि छ र यहाँ 5 मिनटको आफै 5 मिनट टाइम फ्रेममा पनि चेन्ज अफ क्यारेक्टरमा ठ्याक्कै एउटा ओभरल्यापिङ एउटा एफबिजी पनि छ नि त। सो अब यता के सेल गर्छन्, गर्दैन, किनभने यहाँ एउटा के आइरहेछ त, यहाँ एउटा ट्रेन्ड लाइन पनि यसरी आइरहेछ। सो अब यहाँ ठ्याक्कै लिमिट अर्डर एफबिजी टच हुने बित्तिकै सेल गर्दैन। के चाहियो हो, मार्केटले एउटा के बनाओस् भन्दा बेरिस क्यान्डल बनाओस् कि हामी झन् कन्फर्मेसन पाउँछौँ सेल साइड जाने। सो अब मार्केटले अब यो के हो M5 को एउटा के हो भन्दा हो, अब कतिले खोज्ला हो मार्केटले यो ग्यापदेखि मार्केटले ल 1 मिनटको मार्केटले के बनाओस् भन्दा क्यान्डल मार्केटले बनाओस्। सो 1 मिनटको एउटा बेरिस राम्रो क्यान्डल मार्केटले त भोल्युम भएको बनाएको छ। सो अब 5 मिनटमा एसएल त 5 मिनट एकको रिडिङ हुन्छ। त धेरैजना आइसी ट्रेडरहरूको एसएल प्राइस जस्तो के हुन्छ भन्दा यो एउटा एफबिजी भयो भने यो के हुन्छ भन्दा यो क्यान्डलको हाई अथवा यो स्विङ हाई के हुन्छ भन्दा आइसी ट्रेडरको के भइदिन्छ भन्दा एसएल भइदिन्छ। किनभने हामी प्राइस जस्तो आइसी ट्रेडरहरूलाई स्विङ हाईमै राखेको हामी के हेर्छौँ भन्दा एसएल हेर्छौँ, अथवा यो एफबिजी भयो भने एफबिजीको यो फर्स्ट क्यान्डलको हाई यसरी, यो फर्स्ट क्यान्डलको हाईमाथि यसरी। अब स्विङ पनि नजिक नै छ, कतिले यहाँ राख्ला है। अब यिनीहरूको टिपी अब मिनिमममा 1:2 त सबैले लिन्छ। कुनै पनि जुन ट्रेडर जसले ट्रेडिङमा 1-2 वर्ष बिताइसक्यो 1:2 भन्दा तल त उनीहरू जाँदैन, 1:2 भन्दा तल त उनीहरू जाँदैन। सो हामी यहाँ के हेर्न सक्छौँ त, यसरी धेरैजना मैले यहाँ के हेरेँ, धेरैजना आइसी ट्रेडरहरू पनि यहाँ सेल गर्छन्, किनभने क्राइटेरिया मिट भएको छ नि त। अब मार्केट ट्रेन्ड पनि बुलिस छ, स्ट्रक्चर पनि बुलिस छ, तर प्राइस एउटा अर्डर ब्लकमा आएर मार्केटले यहाँ के दियो, प्राइस के छ भन्दा सेसनमा छ, हामी आउटसाइड अफ सेसन पनि हामी छैनौँ। सेसनमा मार्केटले के दियो, चेन्ज अफ क्यारेक्टर दियो। चेन्ज अफ क्यारेक्टरसँग एउटा के छ भन्दा ओभरल्याप, यहाँ के छ भन्दा ग्याप पनि यसरी छ है। सो त्यो ग्यापदेखि 5 मिनट टाइम फ्रेम ग्यापदेखि एउटा मार्केटले राम्रो के बनायो भन्दा बेरिस क्यान्डल बनायो। सो यो क्यान्डलमा के हुन्छ, इन्ट्री हुन्छ अर्को 1 मिनट क्यान्डलमा है। सो यहाँ मैले के हेरेँ, धेरैजना आइसी ट्रेडरहरू पनि यहाँ के गर्छन्, सेल गर्छन्। आइसी ट्रेडरको पनि स्टप लस कहाँ हुन्छ त, आइसी ट्रेडरको पनि स्टप लस माथि माथि हुन्छ। अब कसैले टाइट एसएल राख्छ, कसैले एसएल एकदम नै ठुलो राख्छ है, कसैले हल्का तल जाने बित्तिकै ब्रेक इभनमा एसएल राखिदिन्छ, कसैले ट्रेलिङ एसएल राख्छ है। तर सबैको एसएल कहाँ हुने, यही ग्याप माथि माथि हुने हो, कस्ट टु कस्ट पनि यही माथि हुने। सो आइसी ट्रेडरको पनि एसएल कहाँ हुन्छ त, यहाँ माथि माथि हुन्छ, त्यो मैले हेरेँ। सो सिम्पल त्यही भएर मैले यहाँ के गरेको भन्दा बाई गरेको, र यो मुभ मैले के गरेँ भन्दा क्याप्चर गरेँ। त्यसपछि मार्केटको अब मलाई मतलब भएन मार्केटले के गरोस् भन्दा मार्केटले जेसुकै गरोस् है। सो त्यो चाहिँ बुझ्नु पर्यो। अब मार्केटले जहाँ प्राइस एक्सन ट्रेडरलाई इन्ट्री गराउँछ त्यहाँ मार्केटले कम्पलसरी आइसिटी ट्रेडरहरूलाई पनि के गराउँछ भन्दा इन्ट्री गराउँछ है। आइसी ट्रेडरहरूलाई पनि के गराउँछ भन्दा इन्ट्री गराउँछ। यस्तो होइन मार्केटले खालि प्राइस एक्सन ट्रेडरलाई इन्ट्री गराउँछ, आइसी ट्रेडरलाई प्रफिट दिन्छ, आइसी ट्रेडरलाई 90% अफ टाइम प्रफिट दिन्छ, प्राइस एक्सन ट्रेडरलाई 90% अफ टाइम के गर्छ भन्दा ट्र्याप गर्छ। यस्तो के होइन है। अब आइसिटी प्राइस एक्सनमा टर्म डिफ्रेन्ट भयो भने जहिले पनि इन्ट्री प्राइस जस्तो के हुन्छ, same price action same price action स्विङमा हुने हो, सेम प्राइस मुभमेन्टमा हुने हो। तर लास्टमा दुवै ट्रेडरको एसएल के हुन्छ भन्दा एक्ज्याक्ट सेम त्यही एरियातिर हुन्छ। मार्केटले दुवै ट्रेडरको एसएल के गरिदिन्छ भन्दा उडाइदिन्छ। यसरी जुन न्युयोर्कले गरेको छ, जुन लन्डनले पनि के गरेको छ भन्दा गरेको छ, जुन लन्डन पनि म के गर्नेछु भन्दा एक्सप्लेन गर्नेछु है। सो यही मुभमा इन्ट्री यहाँ थियो, एक्जिट यहाँ है। सो यो सिम्पल मेरो न्युयोर्कको यो ट्रेडको के थियो भन्दा साइकोलोजी थियो है। अब त्यसपछि लन्डन, अब लन्डन के गरौँ भन्दा बुझौँ। सो लन्डनमा हामी यहाँ के हेर्न सक्छौँ त लन्डन सेसनमा। सो लन्डन सेसनमा अब म यो के गरिदिइरहेको छु भन्दा यसरी हटाइरहेको छु है। अब लन्डन सेसनमा म यहाँ के हेर्न सक्छु त, मैले यहाँ सिम्पल मैले यहाँ के हेरेँ, मार्केटले के दिइरहेछ त, मार्केटले यो एउटा सुरुमा यो रेजिस्टेन्सदेखि प्राइस तल झर्न सकेन, मार्केट यो रेजिस्टेन्स दियो, रिटेस्ट दियो है, रिटेस्ट दिएर पनि प्राइस तल झर्न सकेन, या यो सपोर्टसम्म पनि प्राइस के गर्न सकेन भन्दा आउन सकेन, मैले हेरेँ। त्यसपछि मार्केटले के दियो भन्दा मार्केटले ब्रेकआउट दियो। मार्केटले यहाँ मार्केट स्ट्रक्चरको पनि मार्केटले के दियो, ब्रेकआउट मार्केटले दियो। यो मार्केटले हायर हाईको पनि मार्केटले के दियो भन्दा ब्रेकआउट दियो थियो, मैले हेरेँ। त्यसपछि मैले यहाँ के हेरेँ, मार्केटले रिटेस्ट दियो, एकचोटि रिटेस्ट दुईचोटि रिटेस्ट दिएर प्राइस के भइरहेछ भन्दा माथि गइरहेछ। अब तपाईँ आफै बुझ्नु त, कुनै पनि इन्स्टिट्युसन्सहरू खोज्छ रिटेल ट्रेडर तिनीहरूको मेन मुभमा इन्ट्री गरोस् भन्ने खोज्दैन। सो आफै बुझ्नु त, यदि तपाईँ यो मार्केटले कुनै पनि रेजिस्टेन्सको ब्रेक दिएर एकचोटि रिटेस्ट दिइरहेछ, दुईचोटि रिटेस्ट दिएर अब हामी माथि गएकै हेराएको छ र यो पनि ब्रेक गरेको छ भनिसकेपछि मार्केटले त यहाँ तपाईँहरूलाई कति माया गरिरहेछ त हेर्नु त। मार्केटले माथि नै जानुहुन्थ्यो भने मार्केट सरासरी यहाँदेखि मार्केट गइदिन्थ्यो त। मार्केटले जब रिटेस्ट एकचोटि दिइरहेछ, दुईचोटि दिइरहेछ, 5 मिनट टाइम फ्रेम हो, यहीँ हेर्नु यहाँ कति मिनट मार्केट के गरिरहेछ, होल्ड गरिरहेछ, यहीँ बसेको छ है। लगभग हामीले यहाँ मेजर गऱ्यौँ भने मार्केट कति मिनट यो सपोर्टमा बसाएको छ त, रेजिस्टेन्स टर्न इन्टु सपोर्ट कति मिनट बसेको छ त, यहाँ हेर्नु मार्केट 30 मिनट, 30 मिनट लगाएर बायरहरूलाई बाबु बाई गरिदिए, तिमीहरूलाई म टाइम दिइरहेको छु, तिमीहरूलाई म धेरै माया गर्छु भन्ने मार्केटले हेराएको छ। तर त्यति बेला तपाईँहरूलाई त्यो चाहिँ बुझ्दा भयो, यदि मार्केटले तपाईँहरूलाई माया हेरायो भने तपाईँहरूको ट्रेड तपाईँहरूको अगेन्स्टमा के गर्ने भन्दा जाने हो। तपाईँहरूलाई हेराउँछ मार्केटले, माया गर्छ, हेराउँछ, अब म माथि गएकै हो, तर लास्टमा जहाँ तपाईँहरू एसएल लगाउनुहुन्छ मार्केट के गरिदिन्छ भन्दा एसएल खाइदिन्छ है। सो सिम्पल मैले के हेरेको थिएँ भन्दा त्यही हेरेको थिएँ। लन्डन सेसन नेपालको 11:45 PM के हुन्छ भन्दा ओपन हुन्छ है। सो अहिले समर टाइम हो, अहिले UTC -4 चलिरहेछ है। सो अहिले के हो भन्दा समर टाइम हो। सो यता के हुन्छ भन्दा लन्डन सेसन ओपन हुन्छ, brake market London session open हुने बित्तिकै सिधै माथि गयो, एकचोटि रिटेस्ट दुईचोटि रिटेस्ट दिएर गइरहेछ, यसको पनि हल्का ब्रेक गरिरहेछ, यत्रो ठुलो ठुलो भोल्युम भएको क्यान्डल मार्केटले बनाइरहेछ है। मार्केटले यहाँ पिनबार क्यान्डल बनाएको छ, यो पिनबार क्यान्डलको हाई क्रसिङमा पनि धेरैजना ट्रेडर इन्ट्रेस्टेड हुन्छ बाई गर्न। यो ट्रेन्ड लाइन पनि गोल्डले के गरिरहेछ, ब्रेकआउट यसरी गरेको छ। सो मैले यहाँ के हेरेँ, धेरैजना प्राइस एक्सन ट्रेडर बाई गर्छ, सबैको एसएल के हुन्छ तल हुन्छ। सो अब मार्केटलाई माथि पनि जानु छ भने मार्केट के अब मार्केट यहीँदेखि मार्केट माथि थोरै जान्छ, जाँदैन नि त, किनभने कुनै पनि इन्स्टिट्युसन अपरेटरहरू खोज्दैन, नर्मल रिटेल ट्रेडर तिनीहरूको मुभमा इन्ट्री गरोस्, पैसा कमाओस् भन्ने। सो अब मार्केटलाई माथि पनि जानु छ भने मार्केटले सुरुमा यिनीहरूको एसएल खान्छ, त्यसपछि मार्केटलाई माथि जानु छ भने मार्केट माथि जान्छ, साइडवेज बस्नु छ भने मार्केट साइडवेज बस्छ, तल झर्नु छ भने मार्केट तल झर्छ। त्यसपछि मार्केटको मन हो, त्यो मार्केटले जेसुकै पनि गर्न सक्छ। तर मेरो काम के हो मलाई थाहा छ, मार्केटलाई जेसुकै पनि गर्नुहोस्, मार्केटले मोस्ट अफ टाइम मार्केटले यिनीहरूको एसएल उडाउँछ, किनभने मार्केट हिँड्ने भनेको के हो, लिक्विडिटीमै मार्केट के गर्ने भन्दा हिँड्ने हो। सो सिम्पल मैले यो के गरेको लन्डन सेसनमा मैले यो मुभ मैले के गरेँ भन्दा क्याप्चर गरेँ, जुन मैले यसमा के गरेँ 70 पिप्स मैले यो ट्रेडमा के गरेको भन्दा क्याप्चर गरेको। सेम अब आइसिटीको चार्टमा पनि मैले हेरेँ, अब यता त मैले हेरेँ भएभरको प्राइस एक्सन ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्, र सेम आइसिटीको चार्ट मलाई आइसिटीको नलेज छ, तर मेरो लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, मेरो लागि आइसिटी पनि के हो भन्दा लिक्विडिटी हो। म प्राइस एक्सनको कन्फर्मेसन लिन्छु, म फिबोनाकी कन्फर्मेसन लिन्छु, म 2 candlestick pattern, triple candlestick pattern, कहिलेकाहीँ ट्रेन्ड लाइनको पनि कन्फर्मेसनमा म इन्ट्री गर्छु, तर मेरो लागि प्राइस एक्सन पनि लिक्विडिटी हो, मेरो लागि आइसिटी पनि के हो भन्दा लिक्विडिटी हो, किनभने दुवैजनाको इन्ट्री प्राइस जस्तो सेम प्राइस एक्सनको त्यो मोमेन्टममा हुने हो, र एसएल पनि प्राइस जस्तो के हुने भन्दा मेजोरिटी अफ टाइम सेम नै हुने है। सो आइसिटी ट्रेडहरू, FVG, order block, different PDRAs analysis use गरेर एनालाइसिस गरे पनि लास्टमा प्राइस एक्सन र आइसी ट्रेडरको एसएल के हुन्छ, सेम हुन्छ। तिनीहरूको इन्ट्री के हुन्छ भन्दा सेम प्राइसको स्विङ्समा हुन्छ, सेम प्राइस मुभमेन्टमा तिनीहरूको के हुन्छ भन्दा इन्ट्री हुन्छ है। सो त्यसपछि मैले यहाँ के हेरेँ, अब ट्रेन्ड त के छ भन्दा खत्रै बुलिस छ। त्यसपछि मैले यहाँ के हेरेँ, मार्केटले यहाँ के दियो, यो मार्केटले एक्सटर्नल रेन्ज लिक्विडिटी लियो, यो हाम्रो के हो, यो पनि हाम्रो एक्सटर्नल रेन्ज लिक्विडिटी। अब प्राइसले जब एक्सटर्नल रेन्ज लिक्विडिटी लिन्छ, प्राइस के आउँछ, इन्टर्नलमा आउँछ। अब इन्टर्नल रेन्ज लिक्विडिटीमा हामी यहाँ के हेरेका छौँ, यहाँ एउटा M5 को के छ भन्दा ग्याप छ। हामी यहाँ के छौँ, M5 को एउटा के छ भन्दा बुलिस ग्याप छ। सो अब यता आइसिटी ट्रेडर पनि प्राइसले यहाँ के लियो, एक्सटर्नल है, प्राइसले यहाँ के लिइरहेछ, एक्सटर्नल लियो, इन्टर्नल प्राइस माथि गइरहेछ हो। अब यो इन्टर्नल रेन्ज लिक्विडिटी हामीले यसरी नाप्यौँ भने यो इन्टर्नल रेन्ज लिक्विडिटी यहाँ के छ त, यसरी यो एउटा इन्टर्नल रेन्ज लिक्विडिटी यहाँ यसरी मैले नापेँ भने यो लगभग यो इन्टर्नल रेन्ज लिक्विडिटी हल्का डिस्काउन्टमै छ। अब मजाले यो हल्का इक्विलिब्रियमतिर यो के छ भन्दा छ है, तर यो एक्चुअलमा के हुने भन्दा यो डिस्काउन्टमै यो चाहिँ छ है, यो के छैन, यो 50% भन्दा माथि के छैन, छैन है। अथवा जसले यसरी पनि जसले मार्क गर्छ प्रिमियममा डिस्काउन्ट, यसरी गर्दा तपाईँहरूले यो एउटा इन्टरनल रेन्ज लिक्विडिटी जुन हाम्रो यो एफबिजी हो, यो तपाईँहरूले प्रिमियममा हेर्दै हुनुहुन्छ है। सो यो के छ भन्दा प्रिमियममा छ। सो प्रिमियममा अब जसले यसरी मार्क गर्छ उनीहरूको लागि त यो इन्टरनल रेन्ज लिक्विडिटी यो एफबिजी प्रिमियममै हो। सो यिनीहरू आउने बित्तिकै के गर्दैन भन्दा बाई गर्दैन। सो M5 को टाइम फ्रेम यो ग्यापको कन्टेक्स्ट के हो भन्दा M5 को टाइम फ्रेमको कन्टेक्स्ट M1 हो, 1 मिनट हो। सो यो ग्यापद्वारा मार्केटले 1 मिनटको डिस्प्लेसमेन्ट लगाओस् माथि, अथवा सेम टाइम फ्रेममा मार्केटले डिस्प्लेसमेन्ट लगायो भने ट्रेडरहरू के गर्छन् भन्दा बाई गर्छन् है। जसले यसरी मार्क गरिरहेको छ यो के छ भन्दा प्रिमियममा छ नि त। सो प्रिमियममा एक्स्ट्रा कन्फर्मेसन चाहियो। सो त्यो अब मार्केटले के दिएको छ, एक्स्ट्रा कन्फर्मेसन पनि दिएको छ। मार्केटले त के गरिरहेको छ, ब्रेक अवे ग्याप मार्केटले बनाएको छ। M5 को यो के हो भन्दा एफबिजी हो। त्यसपछि हामी यहाँ के हामी हेर्न सक्छौँ मार्केटले यहाँ के गरिरहेको छ त भन्दा सार्प टर्न। मार्केटले त के गरिरहेको छ, एसटी। मार्केटले यो के हो 5 मिनटको ग्यापद्वारा मार्केटले के बनायो भन्दा 5 मिनटमै सार्प टर्न मार्केटले बनाएको छ। सो अब जसको लागि यो ग्याप एउटा प्रिमियममा परे पनि मार्केटले यो ग्यापद्वारा मार्केटले एसटी मार्केटले बनाएको छ। यहाँ एउटा ब्रेक अवे ग्याप बनायो। So every time break away gap fill नै हुन्छ भन्ने त्यस्तो हुँदैन। सो ब्रेक अवे ग्यापमा यो के हो, ब्रेक अवे ग्याप हो, किनभने यो क्यान्डल हाईमाथि यो क्यान्डल क्लोजिङ भएको छ। सो यो फोर्थ क्यान्डल यता यो मार्केटले के बनायो, यता ब्रेक अवे ग्याप मार्केटले, यो हाम्रो ब्रेक अवे ग्याप हो यसरी चाहिँ। अब त्यसपछि अब यहाँ पनि एउटा के छ भन्दा ग्याप त हुन त यहाँ पनि हाम्रो एउटा के छ भन्दा ग्याप छ। यो क्यान्डलमा पनि के हुन्छ, fourth candle, first second third fourth candle, यहाँ पनि के हुन्छ भन्दा इन्ट्री हुन्छ, अथवा यो ग्याप पनि के छ भन्दा छँदैछ, यहाँ पनि हाम्रो ग्याप त के छ छँदैछ। सो यता हामीले हेऱ्यौँ भने यहाँ आइसी ट्रेडरहरू पनि यहाँ के हुन्छन् भन्दा इन्ट्रेस्टेड हुन्छन् इन्ट्री गर्न, किनभने स्ट्रक्चर ओभर नै के छ भन्दा बुलिस छ। स्ट्रक्चर मार्केटले मजाले higher high higher low, higher high higher low, internal external internal external internal external internal external, दुवै side fake out, internal external internal external internal external गर्दै प्राइस के भइरहेछ भन्दा माथि गइरहेछ। So overall market ERL IRL लिँदै मार्केट माथि गइरहेछ। अब यहाँ दुवै साइड हल्का ठुलो के दियो भन्दा फेक आउट दियो, फेरि मार्केटले यो फलो गरिरहेछ भनिसकेपछि यो इन्टरनल रेन्ज लिक्विडिटीको एफबिजीमा धेरै ट्रेडरहरू के हुन्छन् भन्दा इन्ट्रेस्टेड हुन्छन्, किनभने मार्केटले मजाले स्ट्रक्चरलाई मार्केटले के गरिरहेछ भन्दा फलो गरिरहेछ। त्यसपछि मैले हेरेँ सबैको स्टप लस कहाँ हुन्छ त, यही तल तल हुने आइसी ट्रेडरको मार्केटले यहाँ के गरिरहेछ, दुवै प्राइस एक्सन ट्रेडरलाई पनि निकालेको छ, यहाँ मार्केटले आइसिटी ट्रेडरलाई पनि मार्केटले के गरेको छ भन्दा निकालेको छ है। र सिम्पल यही एनालाइसिसमा मेरो यो ट्रेड थियो र मेरो लागि दुवैको आइसिटी पनि मेरो लागि लिक्विडिटी हो, प्राइस एक्सन पनि लिक्विडिटी हो, किनभने मेरो लागि मात्रै होइन, आफै इन्स्टिट्युसन्सको लागि नै प्राइस एक्सन ट्रेडरको एसएल लिक्विडिटी हो, आइसी ट्रेडरको पनि एसएल के हो भन्दा लिक्विडिटी हो है। र सिम्पल तपाईँहरू पनि यो अघि मैले भनेको दुईवटा रुलमा स्टिक बसेर ट्रेडिङ गर्नुभयो भने तपाईँहरूको नै ट्रेडिङ के हुने भन्दा इम्प्रुभ हुने हो। र तपाईँले आफ्नो ट्रेडिङ इम्प्रुभ गर्नुभयो भनेपछि तपाईँहरूकै प्रफिट हुन्छ, तपाईँहरूकै विन रेट इन्क्रिज हुन्छ र तपाईँहरूले त्यो विन रेट इन्क्रिज गरेर गरेको प्रफिट पनि तपाईँहरूसँग नै हुने है। त्यो मलाई त आउने होइन। त्यो simple one buyer equals to ए मैले जुन रुल तपाईँहरूलाई दुईवटा भनेको छु, बायर र सेलरको मार्केट इन्भिटेसनको रुल मैले जुन तपाईँहरूलाई भनेको छु दुईवटा, त्यो रुलमा फोकस भएर तपाईँहरूलाई कहीँ पनि हायर टाइम फ्रेम फलो गर्नु पर्दैन। एक्चुअलमा यो 1 आवर पनि तपाईँहरूलाई के गर्दैन भन्दा चाहिँदैन। अब यो त 5 मिनट, यो 3 मिनट यो भयो, यो 3 मिनट अहिले मैले लगाएको छु। 15 5 1, 5 मिनटमा सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्ने, त्यसपछि के गर्ने 15 5 मिनट दुईवटैमा सपोर्ट एन्ड रेजिस्टेन्स मार्क गर्दा हुन्छ, दुईवटा एनालाइसिस गर्ने, 1 मिनटमा के लिने भन्दा इन्ट्री लिने। मार्केट लिक्विडिटीमा हिँड्छ, मार्केटको सबै कुरो बुलिस हुँदा पनि सेसन तल झर्न सक्छ, मार्केटको सबै कुरा बेरिस हुँदा पनि सेसन माथि जान सक्छ र market 80% of time volatile हुन्छ भनिसकेपछि सेसन पनि 80% अफ टाइम भोलेटाइल हुन्छ। ट्रेडिङ भनेको प्रोबाबिलिटी गेम हो, जे कुरोको धेरै प्रोबाबिलिटी छ त्यसमा के गर्नु पऱ्यो भन्दा फोकस गर्नु पऱ्यो है।